उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531120।
छ्याञ्जेबा दर्शकवृन्द, White Lotus Studio प्रस्तुति कार्यक्रम तमुमैं ताङे सिटिदिब तान दर्शकमैंलाई ङ प्रस्तोता जसोदा मुसे स्वागत लमु। विभिन्न तमुनिबालो सम्बन्धित मुब गतिविधि जोगलाई केमो सोधेर खब ङे कार्यक्रममै उद्देश्य मुँ त्यैन तमुनिबालो सम्बन्धित मुब गतिविधि जोग केमलाई प्रस्तुत लब जमर्को लदिमु। दर्शकवृन्द, ङै तालदिबु ङ्यो तमुमै संस्कार संस्कृति जोग समेटिर बन्दिब नेपाली फिल्म टिस्टा पारिबे साइनोबे बारे। चु फिल्मबर तान प्राविधिक जोग, कलाकार जोग दै निर्देशक तान तमुमैन मु। चु फिल्मै बारे दै चु फिल्मै निर्माता, निर्देशक दै कलाकार जोगनी त्येबे कार्यक्रममा ताजोग लमु बिस्या दैरे चु टिस्टा पारिबे साइनोबे चु छ्याब कुइ ङ्योलदि।
जीवन, के गरेको यस्तो? छोड उसलाई, छोड भनेको।
मेरो जिन्दगीमा आउने कोसिस नगर। म अर्को बिहे गर्दैछु।
सपनाले लुट्यो, सपनाले लुट्यो, कहिले रहरले लुट्यो। सपनाले लुट्यो, कहिले रहरले लुट्यो। थाहै पाइन मेरो खुसी कहाँनिर छुट्यो। थाहै पाइन मेरो खुसी कहाँनिर छुट्यो। सपनाले लुट्यो। हाँस्दा हाँस्दै आधा भए, हाँस्दा हाँस्दै आधा भए, रुँदा रुँदै आधा, रङ्गी चङ्गी सपना सजाई, रङ्गी चङ्गी सपना सजाई, बाँचिरहेँ सदा, बाँचिरहेँ सदा। पहिरो खसे जस्तो भयो, बाढी पसे जस्तो भयो। आज आफ्नै लास कुरिबसे जस्तो भयो, कुरिबसे जस्तो भयो। विवशताले लुट्यो कहिले, बाध्यताले लुट्यो कहिले।
सपनाले लुट्यो कहिले रहरले लुट्यो, सपनाले लुट्यो कहिले रहरले लुट्यो, थाहै पाइन मेरो खुसी कहाँनिर छुट्यो, थाहै पाइन मेरो खुसी कहाँनिर छुट्यो, सपनाले लुट्यो।
दर्शकवृन्द, चु छ्याबो क्युइ निबालो तोगो बिस्या च्योने पोनब तेतैमु। पोनैसेरे ङ्यो तियाबे कार्यक्रमबे मुख्य आकर्षण अर्थात् टिस्टा पारी साइनोबे विभिन्न कलाकार जोग दै प्राविधिक जोग दै निर्देशक निबालो ताजोग लमु, तोगो बिस्या च्योने पोनमु।
राजा परशुराम लडाईँमा मरेपछि रानी यम्फावती रुँदै रुँदै सती गइन्। मान्छेहरूले यम्फावती सती जाँदा जिउँदै आगोले पोलेर छटपटाउँदाको पीडा भुल्न सकेनन् र यो कथा हुँदै शताब्दीहरू यात्रा गरिरह्यो। हो, आज म त्यस्तै एउटा कथा सुनाउँदैछु, तर सती जाने यम्फावतीको कथा होइन, त्यही कथा नाच्ने एक घाटुनीको कथा, दुख्ने कथा।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। Phone number 526160, 540150।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
दर्शकवृन्द, फेरिसित स्वागत लमु कार्यक्रम तमुमे तार। ङ्यो तिया तमु निबालो सम्बन्धित मुब गतिविधि जोग प्रस्तुत लबै क्रम तमु संस्कार संस्कृति जोगलाई समेट्दी र बन्दिब नेपाली फिल्म टिस्टा पारिबे साइनोबे बारेर ताजोग लदिमु बिस्या तैरे च फिल्मैबे कलाकार प्राविधिकै ताइपट्टि लैदिलो।
यो फिल्ममा चाहिँ मैले गुरुङ संस्कृतिमा आधारित नै बनाएको फिल्म हो। योभन्दा पहिला पनि मैले दुईवटा फिल्म आफूले निर्माण गरेँ, आगे ठाकुर र बारबोके माया, त्यो पनि गुरुङ कल्चरमै थियो। र यो मुभी पनि मैले गुरुङ कल्चरमै बनाउने निर्णय किन गरेँ भन्दा, हामी गोर्खा जिल्लामा बसोबास गर्ने व्यक्तिहरू चाहिँ अलिक भाषामा, कल्चरहरूमा अलि पिछडिएको ठाउँ हो। मैले चाहिँ अब यो अघि मुभी बनाइसकेपछि चाहिँ के सोचेँ भने, यो मुभीबाट चाहिँ हाम्रो गाउँठाउँको मान्छेहरूलाई देखाउने, अलि जागरुक बनाउने भनेर नै मैले चाहिँ मेरो कन्सेप्ट नै पहिलेदेखि नै गुरुङ मुभीलाई मात्रै प्राथमिकता दिने भन्ने कुरा हो। र अर्को कुरा के हो भने गोर्खा जिल्लामा अथवा हाम्रो उता पिछडिएको ठाउँतिर, एकदम पिछडिएको ठाउँ हो हाम्रो ठाउँ। र हाम्रो ठाउँको लोकेसनहरूलाई, हाम्रो ठाउँहरूलाई चाहिँ नेपाल अधिराज्यभरि चिनाउनुपर्छ। अनि गुरुङ कल्चरलाई, गुरुङ भाषालाई, गुरुङ वेशभूषालाई सबैलाई नेपाल अधिराज्यभरि चिनाउनुपर्छ भन्ने हेतुले नै हामीले फिल्म गरेको हो। मलाई लाग्छ राम्रो होला।
फर्स्ट टाइम अब फर्स्ट आफ्नो एक्सपिरियन्स भन्नुपर्दा अलि डर पनि हुन्छ है। फर्स्ट टाइम क्यामेरा फेसिङ गर्दाखेरि त अलि डर हुन्छ, तर पछि चाहिँ फर्स्ट दिनको लागि त अब भनौँ डरै भयो। सेकेन्ड दिनबाट चाहिँ सबै युनिटहरूले मलाई सपोर्ट गर्नुभयो, माया दिनुभयो र मैले चाहिँ जसोतसो गरेर भए नि आफ्नो सुटिङ कम्प्लिट गरेँ।
जब तिम्रो मेरो दुई मन एक भयो, लाग्यो जिन्दगीले कुन संसार भेटायो।
मलाई चाहिँ के लाग्थ्यो भने लगभग म आजभन्दा लगभग 10-12 वर्ष अगाडि बारपाक लापरकमा मैले एउटा जब गर्थेँ, सिटिएफ प्रोजेक्टमा जब गर्थेँ। त्यतिखेरदेखि नै मेरो एउटा कल्पना के थियो भने यो बारपाक र लापरकलाई चाहिँ एउटा फिल्म त्यहाँ छायाङ्कन गरेर फिल्म बनाउने मेरो पहिल्यैदेखि धोको थियो। म बच्चैदेखि नै अलि कलाकारप्रति अलि झुकाव हुने मान्छे र कलाकार पनि बच्चैदेखि नाचगान गर्ने, गुरुङ गाउँमा जन्मेको मान्छे, अब गुरुङको छोरा भनेपछि होइन। र मैले योभन्दा अगाडि बारपाकी माया पनि बारपाकलाई समेटेर बनाएको फिल्म हो, त्यो पनि एकदम राम्रो चलेकै हो। र त्यसपछि टिस्टापारी साइनोमा चाहिँ अब अर्को मुभीमा लापरकलाई देखाउनु पऱ्यो भनेर चाहिँ लापरकलाई लिएँ हामीले र राम्रो पनि भएको छ। अब लापरक नौवटा वडाको एउटा गाउँ, एउटै गाविस एउटै गाउँ, सायद नेपालकै सबभन्दा ठुलो गाउँ होला। त्यो गाउँ अलिक युनिक छ, पुरै घरहरू चाहिँ काठको, फल्याक छाना पनि पुरै काठको। त्यही गाउँलाई समेटेर, त्यही गाउँको कल्चरहरूलाई समेटेर घाटो सम्बन्धी बनाएको मुभी हो र लोकेसनहरूको हिसाबले राम्रो छ जस्तो लाग्छ।
जुन यो सातवटा गाविसको एउटै शिर धार्चे भन्ने डाँडा रहेछ। हामीले त्यहाँको लोकलवासीले त्यो ठाउँमा चाहिँ हामी अलिकति भने सिन लिनुपर्छ भनेर सिफारिस गर्नुभयो र हाम्रो निर्देशक खिलबहादुर गुरुङज्यूले पनि हुन्छ भनेर उहाँहरूको कुरालाई स्वीकारेर हामी त्यो ठाउँमा गइयो। जाने क्रममा उहाँले भन्नुभएको थियो 5 घन्टा जति लाग्छ भन्नुभएको थियो, तर हाम्रो लागि एकदमै गाह्रो भयो। लगभग हामीलाई 7-8 घन्टै लाग्यो। यति दुःखले हिउँमाथि खेल्दै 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 त्यो ठाउँसम्म पुग्यो। जब त्यो ठाउँमा पुग्यो, कुहिरोले ड्याममा छोपिएको अवस्था रहेछ। अनि हामीले त्यहाँ गएर छायाङ्कन गर्न सकिएन। के गर्ने त भनेर हाम्रो सल्लाह गर्ने क्रममा हामी चाहिँ आजसम्म यसरी ज्यान दिएर चलचित्र क्षेत्रमा लागिरहेछ भने मरे मर्छ, बाँचे बच्छ, यो ठाउँ खिचेरै जाने हो। हामी यो ठाउँमा आज रातभरि बसेर भने नि हामी खिचेरै जाने भन्ने कुरो निर्णय भयो। त्यसपछि हामीले चाहिँ रातभरि हिउँ पकालेर त्यहाँको मुढाहरू चाहिँ तता के अरे आगो फुकेर चाउचाउ र चाहिँ हिउँ खाएर चाहिँ हामी रातभरि त्यो ठाउँमा चाहिँ रात पार गऱ्यौँ र भोलिपल्ट हामी चाहिँ छायाङ्कन गरेर त्यो ठाउँलाई सुटिङ गरेर हामी चाहिँ फर्क्यौँ।
त्यहाँ गएर एउटा त्यहाँको संस्कृतिमा समावेश हुन पाएँ, म अत्यन्तै खुसी छु। त्यहाँको रहनसहन, त्यहाँ गएपछि त्यहाँको त्यस गाउँको दिदीबहिनी आमाहरूले माया ममता धेरै लिएर आएको छु। के खान्छ, के कहाँ जान्छ, भोक लागेको बेलामा यता खान आऊ उता खान आऊ, त्यहाँ भएको एउटा आलु र एउटा सिलामको चटनी भए पनि हाम्रो पेटभरि टन्न खान पाउँदा त्यो बेलाको एउटा अनुभव चाहिँ नि छुट्टै, जिन्दगी नै छुट्टै, यस्तै जिन्दगी लिएर आएको रहेछ। मलाई एकदम गर्व लाग्यो त्यो बेलाको त्यो क्षणहरू सम्झिँदा।
चर्पे नासर्पे घाटो कोही पोपै भाषै फरक मु बिसा घाटो कोही झन् कोही आखो ङ चाहिँ एकदम छक्क पर्दै अचम्मले दिएँ। पहिलो कुरो चमै पोपै भाषै आखो ङ चार फेउदे चमै तो बिच ङदे कम्बो कम्बो बि ङै तो बिच कम्बो बि ङै खोइ आएको है। आखिर खम्बो भनेको बाजे भनेको रहेछ कि, अनि मोसो भनेको पछि खम्बो भनेको बाजे भन्दो रहेछ। अनि निरो सरो टिमले सँगै चमै भाषा त्यति ङै खोइ चाहिँ यसले घाटो कोही सुटिङ लगेर खुवाइ बोइ थेमै फ्रेम गई आएको छल्ली अन्दाजै गइ थियो त्यो पुरै। उनीहरूको पछि पछि मैले फलो गर्दै गयो। अनि उसले चाहिँ घाटो गुरुगुरुमा मैले सुटिङ गरेँ। त्यो घाटोको विषयमा के हुन्छ भने सबै मैले जानेको मेरो बाउहरू मेरो गाउँको गुरुहरूले भनेको घाटोको कहानी चाहिँ मैले सुनाएँ। तर नासा अनुसार जिल्ला अनुसार ठाउँ अनुसार फरक त है।
उहाँको घाटो छुट्टै हुँदो रहेछ होइन, उहाँको घाटोहरू हात यस्तो गरेर नाच्दो रहेछ, हाम्रो घाटो अब यसरी नाच्ने धेरै अप्ठ्यारो भयो। अहिलेसम्म घाटो ननाचेको केटी अब फर्स्ट टाइम घाटो नाच्दाखेरि अप्ठ्यारो भयो। तर गजेन्द्र रापाले मलाई सिकाउनु भयो। लाग्यो होला अब सुटिङको अब टेक लिने टाइम आयो, टेक लिने टाइम छ, घाटो अहिलेसम्म नाचेको छैन।
घाटो सिक्दाखेरि लगभग 2 घन्टा लाग्यो होला हामीलाई। त्यस्तो गाह्रो भयो, गाह्रो पनि भयो तर रमाइलो पनि भयो। सिकाउनु भयो आप्पाहरूले, दाईहरूले सिकाउनु भयो। रमाइलो भन्नुपर्दा अब आफूले घाटो नाच्नु नजान्दाखेरि अब उहाँहरूले सिकाउँदाखेरि अलिकति आफूलाई कस्तो अप्ठ्यारो लाग्ने, त्यसमा पनि रमाइलो हुँदो रहेछ।
दर्शकवृन्द, तोगो बिस्या च्यौने पोनबते तैमु पोनैसेरे फिल्मैबे कलाकार प्राविधिक जोगनी अझ ले ताजोग लमु तोगो बिस्या च्यौने पोनबे।
जीवन जन्मेपछि मर्न अवश्य पर्छ। जसरी नै तिमीले आफूलाई सम्हाल्नै पर्छ जीवन।
म के गरौँ अनुषा, कसरी सम्हालौँ? मसँग तिम्रो वर्तमान त छ, तर भविष्य छैन।
मलाई थाहा छ जीवन, माया सजिलै मर्दैन भनेर। पहिला आश मर्छ, पछि माया।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastolathar, Mahendrapul. Phone 531120।
दर्शकवृन्द, फेरि सुइद स्वागत लमु कार्यक्रम तमुन्ने तान। ङ्यो तिया तमु नेपाललो सम्बन्धित होब गतिविधि जोग प्रस्तुत लबै क्रमर तिया बिस्या तमु संस्कार संस्कृति जोग समृद्धि र बलिब नेपाली फिल्म टिस्टा पारिबे साइनोबे बारे ताजोग लदिमु। तैरे बिस्या चु फिल्मैबे कलाकार प्राविधिकै ताइपट्टि लदिमु।
पहिलोचोटि नभइकन म दोस्रो तेस्रोचोटि हो म सिक्किम गएको चाहिँ। त्यसले गर्दाखेरि पहिले चिनेको ठाउँहरूमा फेरि जान पाउँदाखेरि झनै रमाइलो, झनै आनन्द आयो। तर पछि बेलुका हुँदै आयो। मैले त्यो पार्खा भन्ने गाउँमा त कहिले पनि गएको थिइनँ। अनि उहाँ भेटेपछि जुन उहाँको चाहिँ साथीभाइहरू, त्यहाँको मित्रहरू यति मिठाससँग बोल्न आउनुभयो है। मलाई जहाँसम्म लाग्यो म इन्डियामा आउँदैछ म होइन कि म त नेपालको कुनै ठाउँमा चाहिँ रमाइलो गाउँमा आउँदैछु भन्ने मलाई अनुभव भयो पहिलो जाँदाखेरि।
उजाड थियो तिमी बिना जीवन,
उदासै थियो तिमी बिना यो मन।
उजाड थियो तिमी बिना जीवन,
उदासै थियो तिमी बिना यो मन।
तिमी आयो जीवनमा बहार छायो, लाग्यो जिन्दगीले कुन खुसी पायो।
तिमी आयो जीवनमा बहार छायो, लाग्यो जिन्दगीले कुन खुसी पायो।
लाग्यो जिन्दगीले कुन खुसी पायो।
लाग्यो जिन्दगीले कुन खुसी पायो।
जब तिम्रो मेरो दुई मन एक भयो, लाग्यो जिन्दगीले कुन संसार भेटायो।
पहिलाको लाप्राक र अहिलेको लाप्राकमा अब अहिले त लाप्राक छैन भन्दा नि हुन्छ। अब वैशाख 12 गतेको भूकम्प पछिको गाउँ छैन भन्दा नि हुन्छ, किन पहिला अब धेरै राम्रो गाउँ हो। हामी गयौँ, त्यो उहाँहरूले हामीलाई बिहान उठेदेखि नसुत्नेजेलसम्म चाहिँ उहाँहरूले हामीलाई कसैको घरबाट मकै ल्याइदिनुहुन्थ्यो, कसैको घरबाट भटमास भुटेर ल्याइदिनुहुन्थ्यो, कसैको घरबाट सिलाम ल्याइदिनुहुन्थ्यो, कसैले मुला, कसैले तरुल, सब काम उहाँहरूले गरिदिनुहुन्थ्यो। झोलाभरि उहाँहरूले बोकेर स्पोर्टमा लगिदिनुहुन्थ्यो। धेरै सहयोग गर्नुभयो। म लाप्राकका हाम्रो राज गुरुङ, मेरो फिल्ममा पनि उहाँ बिर्खोको रोलमा खेल्नुभएको छ। राज गुरुङ भयो, किसान गुरुङ स्कुलको अध्यक्ष पनि हुनुहुन्छ, भवि गुरुङ स्कुलको हेडमास्टर हुनुहुन्छ, त्यस्तै मार्सिङ गुरुङ र हाम्रो सबैजना लाप्राकवासीलाई एकदम धेरै सम्झन चाहन्छु। पहिले अब अहिले त लाप्राकहरूलाई एकदम दुःख छ, त्यहाँ अब हेरिसाध्यको सिनहरू छैन, अहिले त एकदम गाउँै छैन भन्दा पनि हो। पहिला साह्रै राम्रो थियो। लाप्राकवासीलाई सम्झन चाहन्छु। त्यसपछि हाम्रो युनिट सबैलाई सम्झन चाहन्छु र एज अ प्रड्युसरहरू हाम्रो जिएम सरले नै मलाई यो गर्ने अवसर दिनुभयो, उहाँहरूले मलाई पत्याउनु भयो। जिएम सर, वाइके मेगी साहब, जगत दाजु, कमल दाजु, उहाँहरूले सबैले मलाई ठुलो अवसर दिनुभएको छ। मैले सकेको राम्रो गरेर चाहिँ दर्शकहरूलाई चाहिँ दर्शकहरू सामु ल्याउने कोसिस गरेको छु। हेरौँ अब पुस 10 गते नेपाल अधिराज्यभर अब प्रदर्शन हुँदैछ, कस्तो हुन्छ अब 10 गते पछि थाहा हुन्छ।
सुख दुःख धेरै कष्टहरू काटेर हामीले एकदमै दुःख गरेर हाम्रो युनिटले ज्यानको बाजी राखेर यो फिल्मलाई चाहिँ हामीले सिनहरू, राम्रो राम्रो सिनहरू खिचेर लिएर आएको छु। तपाईँहरूले अवश्य हेरिदिनु भन्ने मेरो चाहिँ विनम्र अनुरोध गर्दछु।
फिल्ममा चाहिँ पृथक खालबे मु चै लम्दरी चु फिल्म टिस्टा पारीको साइनो फिल्म ङिबरी जम्मै चु टेलिभिजन ङिबे म्हि जगो, ङा आफन्त जगो, मित्रजन सबैले यो फिल्मलाई चाहिँ एकपल्ट जसरी पनि हेरिदिनु होला। र हेरिसकेपछि हामीले त आफ्नो त राम्रै भन्छ, कुनै कमी कमजोरी भएको कुरालाई नि कमेन्ट गरिदिनु होला।
मैले अभिनय गरेको गुरुङ संस्कृतिको घाँटोमा आधारित नेपाली फिल्म टिस्टा पारीको साइनो एकचोटि समय निकालेर सबैले अवलोकन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
म धेरै केही भन्न चाहन्न, यो मेरो फर्स्ट एक्सपिरियन्स हो। फर्स्ट टाइम मैले अब कहिले यस्तो क्यामेरामा फेस गरेको छैन। मैले कहिले फिल्मको बारेमा मैले ड्रिम्स पनि देखेको थिएन म यस्तो अब नायिका हुन्छु भनेर। खिलाइलाई म तर फर्स्ट अफ अल त म खिलाइलाई धन्यवाद दिन चाहन्छु है। उहाँले गर्दाखेरि मैले त्यो ठुलो मौका पाएँ दर्शकहरूको सामुन्ने उपस्थित हुन। दर्शकवृन्दहरूलाई म त्यति रिक्वेस्ट मात्र गरिदिन्छु कि अलिकति टाइम निकालेर मेरो फिल्म हेरिदिनु होला, हाम्रो फिल्म हेरिदिनु होला, टिस्टा पारीको साइनो।
भूकम्प जानुभन्दा अगाडिको सिनहरू जुन लाप्राक, बारपाक, सिरान्चोक, हाम्रो धार्जे डाँडा, रोकाङ डाँडा, त्यो ठाउँहरू कस्तो थियो त भनेर त्यो दर्शकहरूलाई त्यो गाउँठाउँको रीतिरिवाजहरू, त्यो गाउँठाउँहरू कस्तो थियो भनेर देख्न पाउने हुनेछ त्यसमा। अब यो नेपाली भाषामा हो सबै, अब सबै नेपालीलाई यो मुभी हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुस 10 गतेबाट नेपाल अधिराज्यभरि प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, ङ्यो तमु निर्देशकै बन्दिब चु तमु संस्कार संस्कृति जोग समृद्धि र बन्दिब नेपाली फिल्मलाई ङ्यो ताना तमुमै ङ्योइर सहयोग लले भिन्दै ङ्योबे चु कार्यक्रमले ङनी ङै युनिट न बिदा केब तेतै कार्यक्रम खबेलैदि कार्यक्रममा सल्लाह सुझाव लागि ङ्योइ ठेगाना खबर लदिन्दै ङ प्रस्तोता जसो तमु सुविधा किमु ग्यासजी।